कोभिड सुरु हुने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले धेरै किसिमका सुविधाहरू दिएको थियो व्यापार व्यवसायलाई। वास्तवमा यी सुविधाहरू कोभिड सुरु हुने बित्तिकै भन्दा यसको इफेक्ट आएपछि दिनुपर्ने हो। जब कोभिडको इफेक्ट त भर्खर देखिँदैछ, मागलाई अलिकति एकैचोटि बुस्ट गर्नलाई चाहिँ सरकारले आफ्नो बजेटमा क्यापिटल एक्सपेन्डिचरलाई बढाउनै पर्छ। आर्थिक नीति र मोनिटरी पोलिसी दुइटैले नै अलिकति लचकता अपनाएन भने भोलिको आगामी दिनहरू अझ असहज हुने देख्छु। डाइरेक्टेड लेन्डिङमा पनि त हामी 50-60 रिस्क दिन सक्छौँ नि, जसले गर्दा हाम्रो क्यापिटल रिजेनेरेट हुन्छ अहिलेकै पोर्टफोलियोभित्र, त्यसले गर्दा हामी थप लगानी गर्न सक्छौँ। कमसेकम त्यो रेगुलेटरी रिजर्भलाई कोर क्यापिटलको रूपमा गणनासम्म गरिदियो भने पनि यसले ब्याङ्कलाई चाहिँ थप पुँजी परिचालन गर्नलाई सहयोग गर्छ। यो बारम्बार हामीले नेपाल राष्ट्र ब्याङ्कसँग माग पनि गर्दै आएका छौँ। ब्याङ्कहरूले हामीले ब्याजको ब्याज लिनै पाइँदैन भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा बकाइदा लेखेको छ। भनेपछि हामीले ब्याजलाई साँघुमा गाभेर फेरि ब्याजको ब्याज लिएको छैन। पोलिटिकल सिस्टमका नेताजीहरूलाई पनि पुग्नुपर्छ, होइन भने ब्याङ्कहरूलाई पनि मिटर ब्याजी हुन्, ब्याङ्कहरू पनि साहु महाजन भए भन्ने कुरा गलत हो। राज्यको बजेटभन्दा धेरै ठुलो सम्पत्ति व्यवस्थापन गर्छ ब्याङ्किङ क्षेत्रले। त्यस कारण ब्याङ्किङ क्षेत्र सँगसँगै हातेमालो गरेर जानलाई ब्याङ्किङ क्षेत्रका समस्या के हुन्, अर्थतन्त्रका समस्या के हुन् बुझेर नीति नियमहरू आइदियो भने यस अर्थतन्त्रलाई उकास्नै नसकिने भन्ने छैन। देशमा अहिले अर्थतन्त्रमा देखिएको जुन शिथिलता विभिन्न कारणले गर्दा देखिएको जस्तो लाग्छ। पहिलो कारण त नेपाल सरकारले आफ्नो तिर्नुपर्ने दायित्व, निर्माण व्यवसायीहरूलाई तिर्नुपर्ने दायित्व जब समयमा तिर्न सकेन, त्यसले गर्दा ठुलो मात्राको डिफल्ट बजारमा देखियो। उहाँहरूले फर्दर तिर्नुपर्ने सिमेन्ट, डन्डी, पेन्ट, लेबर चार्जहरूलाई डिफल्ट गर्नुभयो। त्यसपछि होलसेलर, रिटेलर हुँदै डिस्ट्रिब्युटरसम्म यो समस्या आयो। त्यसले पनि एउटा बजारमा उधारो दिने, जुन उधारो दिएर व्यापार व्यवसाय चलाउने सिस्टम बन्द भयो। त्यसकारण अहिले उधारो कारोबार सम्बन्धी पनि ऐन हुनुपर्छ भन्ने किसिमको जुन माग आएको छ, जुन सही छ। कसैले कसैलाई उधारो नदिइसकेपछि प्रोडक्सनमा माग भएन, अनि प्रोडक्सनै कम गर्ने, प्रोडक्सन कम हुने बित्तिकै स्वत इन्डस्ट्रीहरू लसमा जाने र अहिले चाहिँ भनौँ लगभग 30%को हाराहारीमा क्यापेसिटीमा चल्ने र कैयौँ इन्डस्ट्रीहरूले त बन्दै पनि गरे, किनभने कम क्यापेसिटीमा चलाउँदा जति लस हुन्छ बरु बन्द गर्दा कम हुन्छ भन्ने किसिमको उहाँहरूको आकलनले कैयौँ इन्डस्ट्रीहरू बन्दै पनि भए। यो कारणले एकपछि अर्को समस्या आउँदा बजारमा झन् माग कम सिर्जना भयो। अलिकति ओभरअल जेनरल पब्लिकलाई पनि कन्फिडेन्स हराउँदै गयो र यति नै खेर करिब करिब 2 वर्ष अगाडि आएको चाहिँ कोभिड सुरु हुने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले धेरै किसिमका सुविधाहरू दिएको थियो व्यापार व्यवसायलाई। वास्तवमा यी सुविधाहरू कोभिड सुरु हुने बित्तिकै भन्दा यसको इफेक्ट आएपछि दिनुपर्ने हो। जब कोभिडको इफेक्ट त भर्खर देखिँदैछ, त्यो तत्कालीन अवस्थामा उद्योग धन्दा व्यापार व्यवसाय बन्द हुँदाको प्रभाव र त्यसको प्रभाव आउने बेलामा तत्कालीन दिएका सुविधाहरू सबै फिर्ता भए। र यही बेलामा वर्किङ क्यापिटल गाइडलाइन पनि आयो, जसले चाहिँ काहीँ ओभर फाइनेन्सिङ भएको रहेछ अथवा विगतमा चाहिँ कुनै इन्डस्ट्रीहरूले बढी कर्जा लिएको रहेछ भने त्यसलाई पनि घटाउँदै लानुपर्ने भयो। यी विविध कारणले गर्दा हाम्रो मागमा सङ्कुचन आयो। मागमा सङ्कुचन आउने बित्तिकै ओभरअल अर्थतन्त्रमा नै ठुलो समस्या देखियो। हामीले बारम्बार यो चिज चाहिँ नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू कहाँ पनि बारम्बार डेलिगेसन गयौँ। निर्माण व्यवसायीहरूको पेमेन्ट गरिदिनु पर्यो। उहाँहरूले केही चरणको पेमेन्ट गरिदिनु भयो। अर्को समस्या आयो, यो कुरा गर्दा गर्दै 6 महिना बित्यो, म्याद थपको समस्या आयो। काम भइसकेको छ, परियोजनाको म्याद समाप्त भएको हुनाले बिल इस्यु गर्न नपाउने अनि ठुलो मात्राको रिसिएबल त्यहाँ अड्कियो। त्यो करिब करिब 6 महिना लाग्यो होला, क्याबिनेटबाट 3टा डिसिजन भइसकेपछि बल्ल बल्ल राजपत्रमा आयो। अब म्याद थपको समस्या सल्टियो। अब म्याद थप भइसकेपछि करिब करिब 60 देखि 70 अरबको नयाँ बिल इस्यु हुन्छ। अब त्यो पेमेन्ट पनि सरकारले समयमै गरिदियो भने यसले केही अर्थतन्त्रमा चलायमान गराउँछ र फेरि पोहोरकै जस्तो हामीसँग तुरुन्त चाहिँ यो पेमेन्ट गर्ने पैसा छैन भनेर फेरि पनि झुलाइयो भने चाहिँ यसले फेरि समग्र यो अर्थतन्त्र चक्रलाई नै असर गर्छ। त्यसकारण इनिसिएसन चाहिँ मागमा कम हुने इनिसिएसन चाहिँ निर्माण व्यवसायको पेमेन्टबाटै सुरु भयो। अब त्यसपछि देशमा अरू धेरै घटना परिघटनाहरू भए होइन, लगानीको वातावरण खलबन्याउने कामहरू भए, हाम्रा ऐन कानुनहरू त्यस्तै किसिमका भए होइन, विभिन्न किसिमका धरपकड गर्ने अनि त्यसपछि छोडिदिने, अनि यस्ता किसिमले पनि प्राइभेट सेक्टर अलिकति हतोत्साहित हुने, अनि अब लगानी गर्नुभन्दा पुरानो लगानी नै बरु कसरी उठाउने भन्ने किसिममा रत्न सरले भने जस्तो व्यवसाय नै बन्द गरेर जाने कि भन्ने किसिमका सोचहरू आए। केही समय हामीलाई बाह्य क्षेत्रमा अलिकति दबाब नपरेको होइन, तर तत्कालीन अवस्थामा पनि 9 महिना 8 महिनाभन्दा तल त हाम्रो फरेन करेन्सी रिजर्भ कहिले पनि आएको होइन। इन्टरनेसनल स्ट्यान्डर्डमा 6 महिनालाई सफिसियन्ट मानिन्छ। अब आजको दिनमा हामी 15 महिना 16 महिनाको पुगिसक्यौँ भन्दा बाह्य क्षेत्र हामीसँग यति राम्रो छ भनेपछि आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनलाई अब माग कसरी सिर्जना गर्ने भन्ने मात्रै ठुलो कुरा हो। र रत्न सरले भनेको एउटा कुरा के सही हो भने व्यापार व्यवसायमा नोक्सान भयो र अब नेपाल राष्ट्र ब्याङ्कले तोकेका विभिन्न रेसियोजहरू हुन्, हामी अब डी रेसियो भनौँ अथवा वर्किङ क्यापिटल गाइडलाइनका चाहिँ एनटिए क्यालकुलेसनहरू नपुग्ने अवस्थामा म रिक्यापिटलाइज गर्छु भनेपछि उद्योगी व्यापारीसँग घरमा या ब्याङ्कमा क्यास त हुँदैन, उनीहरूसँग भएको अदर फर्म अफ एसेटलाई रिक्यापिटलाइज गर्नलाई सहजता चाहिँ बनाइदिनुपर्छ होइन। नर्मल अवस्थामा दिइने कर्जा र यस्तो अवस्थामा दिइने कर्जामा फरक गरिदिनुपर्छ, किनभने त्यो पैसाको इन्ड युज भनेको पुँजीकै रूपमा व्यापार व्यवसाय उद्योगमै आउने भइसकेपछि त्यसलाई अलिकति सहजता गराइदियो भने अलिकति उद्योग धन्दा व्यापार व्यवसायमा रिक्यापिटलाइज भएर यी रेसियोहरूमा सहजता आउँछ र लगानीको पनि अलिकति वातावरण बन्छ भन्ने कुरामा मैले पनि सपोर्ट गरेँ। र मागलाई अलिकति एकैचोटि बुस्ट गर्नलाई चाहिँ सरकारले आफ्नो बजेटमा क्यापिटल एक्सपेन्डिचरलाई बढाउनै पर्छ। हामीले हेऱ्यौँ भने हरेक वर्ष क्यापिटल एक्सपेन्डिचरको प्रतिशत घट्ने अनि खर्च त्यसको आधा पनि नहुने, यो परिपाटीमा हामी गयौँ भने साधारण खर्च मात्रै बढाएर जुन हाम्रो राजस्वले धान्नै नसक्ने गरेको साधारण खर्च बढाएर चाहिँ यो समस्या झन् ठुलो भएर आउँछ होइन। हामीले विकास खर्चहरू गर्ने, विकास खर्च गर्दाखेरि रिटर्न दिन सक्ने खालका अरू परेन, हाम्रो चाहिँ कमसेकम हाइवेहरूमै पनि हामीले खर्च गर्न सक्यौँ र हाम्रो अब सिमेन्ट डन्डीको डिमान्डमा कम भयो भने हाम्रो छिमेकी मुलुक इन्डियामा चाहिँ गडकरी मन्त्रीले गरेका उदाहरणहरू होइन, कङ्क्रिटका चाहिँ हाइवेहरू दुई चारवटा बनाइदियौँ भने नेपालमा उत्पादन हुने सिमेन्ट र डन्डी त ती खपत हुन्छ जस्तो लाग्छ होइन। अलिकति नयाँ सोचमा आउनु पऱ्यो सरकार। र यदि सरकारसँग पैसा छैन भने अस्ति हामीले मन्त्रीज्यूलाई यो कुरा पनि राख्यौँ, निर्माण व्यवसायहरू 5 वर्ष 7 वर्ष एउटा सर्टेन कुपन रेटमा बन्ड दिएर पनि उहाँहरू लिन तयार हुनुहुन्छ होइन। इमिडिएटली नहोला, अझको 5-7 वर्षमा त राजस्व बढ्ला नि त। त्यतिखेर विगतमा नेपालमा पनि एकचोटि भएको छ, इन्डियामा त हाइवे अथोरिटीले आफै बन्ड इस्यु गर्छ, आफै यस्ता परियोजनाहरू बनाउँछ। त्यसरी पनि विकास खर्चहरू बढाउन सकिन्छ होइन। स्थानीय तहमा जाने बजेट, प्रदेशमा जाने बजेटलाई पनि विकास खर्चमा अलिकति फोकस गर्न सकियो, जसले चाहिँ तुरुन्त रिटर्न दिन सक्छन् भने त्यस्तो किसिमको उसमा चाहिँ गयो भने मागमा सिर्जना ल्याउन सकिन्छ र कन्ज्युमरको कन्फिडेन्स लेभल पनि बढाउनु पर्यो होइन। अब यहाँ यो देशमा चाहिँ केही हुँदैन, अब यहाँ बसेर केही हुँदैन, बाहिरै जाने भन्ने किसिमको सबैतिरको सोच अहिले जुन देखिएको छ त्यो सोचमा त्यो सोच गलत हो भन्ने चाहिँ सरकारले प्रमाणित गरिदिनुपर्छ। र विकास खर्च गर्ने परिपाटी, सिद्धान्त अथवा हाम्रा नियम कानुनमा अप्ठ्यारो छ भने ती सुधार गर्नुपर्छ होइन। गभर्मेन्ट प्रोक्युरमेन्ट एक्टहरूमा छ भने त्यो हुनै नदिने, हुँदा पनि लास्ट असारमा गएर हुने, एउटा टेन्डर निस्किया छ 20वटा उजुरी पर्ने, अदालतबाट स्टे अर्डर आउने, अख्तियारबाट उजुरी आउने, अनि त्यो काम नै हुन नदिने होइन। प्रक्रिया सुरु हामीले चाहिँ संविधानमा जेठ 15 गते बजेट आउनै पर्छ भनेर किन राख्यौँ भने साउनदेखि खर्च गर्न सुरु गर्ने भन्ने त हो, सोचाइ त राम्रो हो नि होइन। तर संविधान आएको यत्रो वर्षमा पनि अहिलेसम्म त्यो बजेट आए पनि त्यसको कार्यान्वयन चाहिँ विकास खर्चको लेभलमा चाहिँ खालि ढिलो गरेर हुने, तेस्रो त्रैमासमा गएर मात्रै अलिअलि हुने, अनि तेस्रो त्रैमासमा गएको विकास खर्चले त्यसको रिटर्न त्यो वर्ष दिन सक्दैन र प्रोजेक्टहरू जति डिले भयो उति त्यसको कस्ट ओभररन हुने हो। हाम्रो मेन कुरोको जडै त्यहाँ छ। त्यसलाई सहजता बनाउनलाई हाम्रा के के सरकारी प्रोक्योरमेन्ट एक्टदेखि हाम्रा चाहिँ ती गभर्मेन्ट डिसिजन मेकिङ प्रोसेसहरूमा सुधार गर्नुपर्ने छ भने त्यो पनि गर्नु पर्यो।
अब यसले के भइदियो भने अर्थतन्त्रमा अलिकति यो शिथिलता आउने बित्तिकै हामी होल ब्याङ्किङ सेक्टर पनि यही अर्थतन्त्रभित्र नै आफ्नो व्यापार व्यवसाय गर्ने भयौँ र ब्याङ्किङ सेक्टरमा पनि विगत मैले काम गरेको 30 वर्ष भयो, 30 वर्षमा नदेखिएको समस्या अहिले आएर देखिन आएको छ। यस्तो किसिमको अप्ठ्यारो हामीले भूकम्पमा पनि देखेनौँ, नाकाबन्दीमा पनि देखेनौँ र कोभिडमा पनि देखेनौँ। तर हाल आएर किनभने धेरै उद्योग धन्दा व्यापार व्यवसाय बन्दै भइसके र त्यो बन्द भइसकेको कारणले हाम्रो डिफल्ट रेट यति बढेर गयो, सामा ब्याज दुइटै नहुने, हाम्रो इन्ट्रेस्ट सस्पेन्स यति सोयाला भएर गएको छ। र सबै ब्याङ्कको तपाईँले एनपिए हेर्नुभयो भने एनपिए लेभल यसरी नै बढ्दै गएको छ। भलै नेपाल राष्ट्र ब्याङ्कको निर्देशन कारणले हामीले कैयौँ कर्जाहरू रिस्ट्रक्चर गरेका छौँ, त्यसमा इन्ट्रेस्टलाई 2 वर्षलाई पर सारेका छौँ। भोलिको दिनमा त्यहाँ कति एनपिए थपिने हुन् हामीलाई थाहा छैन, यदि इकोनोमीले रिबाउन्ड गरेन भने। भनेपछि यो अवस्थामा अलिकति अर्थतन्त्रमा सहजता ल्याउनलाई आर्थिक नीति र मोनिटरी पोलिसी दुइटैले नै अलिकति लचकता अपनाएन भने भोलिको आगामी दिनहरू अझ असहज हुने देख्छु। अब यस्तो बेलामा नेपाल राष्ट्र ब्याङ्कले पनि अलिकति ब्याङ्क तथा वित्तीय संस्थाहरू र जेनरल उद्योग व्यवसायहरूमा लगानी गर्ने केही क्राइटेरियाहरूमा चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले हामी ब्याङ्कहरू यति ओभर क्यापिटलाइज भइसक्यौँ कि अहिलेको एनपिएको लेभलमा हेर्ने हो भने रिटर्न हामी बिलो 10%, 5, 6, 7% भन्दा बढी रिटर्नै दिन नसक्ने भयौँ। अब क्यापिटल एडिक्वेसी टाइट भइसक्यो, थप पुँजी हालेर जाउँ, अब रिटर्न कति त, बिलो 5% दिने। भनेपछि हाम्रो समस्या कहाँ छ भने क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा पनि छ। भनेपछि एक्जिस्टिङ फ्रेमवर्कलाई अलिकति सहज बनाएर रिस्क वेटहरूमा जस्तो सहजता ल्याउन सकिन्छ। राज्यले चाहेको क्षेत्रमा हामी 45% लगानी गर्छौँ, होइन, डाइरेक्टेड लेन्डिङ भनिन्छ। यदि हामी होम लोनमा 60% रिस्क वेट दिन सक्छौँ, रेगुलेटेड रिटेलमा 75 दिन सक्छौँ भने डाइरेक्टेड लेन्डिङमा पनि त हामी 50-60 रिस्क वेट दिन सक्छौँ नि, जसले गर्दा हाम्रो क्यापिटल रिजेनेरेट हुन्छ अहिलेकै पोर्टफोलियोभित्र। त्यसले गर्दा हामी थप लगानी गर्न सक्छौँ। किन राज्यले चाहेको क्षेत्र हाइड्रो हो, पर्यटन हो, कृषि हो भने त्यो क्षेत्रमा गरेको लगानीको चाहिँ रिस्क वेट 50% मात्रै दिनुपर्छ भन्ने हो भने ब्याङ्कहरूले खुसी खुसी लगानी पनि गर्छन् र एडिसनल क्यापिटल पनि रिजेनेरेटेड हुन्छ र अलिकति रिटर्न अन क्यापिटल पनि बढाउन मद्दत गर्छ। नभए यत्रो ठुलो रिस्क लिएर एफडीमा राख्दै 7-8% आउँछ भने 5-6% लगानीको लागि लगानीकर्ताहरूले यत्रो ठुलो रिस्क लिँदैनन् र ब्याङ्कका राम्रा लगानीकर्ताहरू चाहिँ ब्याङ्कबाट निस्किने र स्वार्थी लगानीकर्ताहरू मात्रै ब्याङ्कमा भित्रिने अवस्था आउँछ कि भन्ने हामीलाई डर लागेको छ। यसमा अर्को एउटा सजिलो के छ भने अब एनएफआरएस लाइन हामी पूर्ण रूपमा अब आउने वर्षदेखि त लागू भइहाल्छ। एक्रुअल बेसिसमा हामीले आम्दानी जनाएर हामी ट्याक्स तिर्छौँ, कर्मचारीलाई बोनस तिर्छौँ, तर त्यो पैसा लगेर रेगुलेटरी रिजर्भमा राख्नुपर्छ, जसलाई हामीले क्यापिटलको रूपमासम्म गणना गर्न पाइँदैन। ठिक छ, डिस्ट्रिब्युट नगर्ने, डिभिडेन्ड नदिने कुरामा हामी ब्याङ्करहरू पनि एग्रिड छौँ। कमसेकम त्यो रेगुलेटरी रिजर्भलाई कोर क्यापिटलको रूपमा गणनासम्म गरिदियो भने पनि यसले ब्याङ्कलाई चाहिँ थप पुँजी परिचालन गर्नलाई सहयोग गर्छ। यो बारम्बार हामीले नेपाल राष्ट्र ब्याङ्कसँग माग पनि गर्दै आएका छौँ। र अहिलेको परिस्थितिमा सबैभन्दा धेरै इफेक्टेड एरिया भनेको एसइएसएमई नै हो, सानोतिनो व्यापार व्यवसाय, जबकि अर्थतन्त्रको मेरुदण्ड भनेको नि एसएमई नै हो। र हामीहरूलाई एसइएसएमईमा लगानी गर्न नेपाल राष्ट्र ब्याङ्कको 15% पुर्याउनु पर्ने, 11देखि 15% बढाउँदै लानुपर्छ भन्ने छ र धेरै ब्याङ्कहरू पुगेको छैन र बजारको अवस्था यस्तो छ र ब्याङ्कहरूलाई जबरजस्ती यस्तो क्षेत्रमा फर्दर लगानी गर भन्नु भनेको चाहिँ फर्दर एनपिए बढाऊ भन्ने हो। जति लगानी गरो त्यो एनपिए हुने हो। त्यस कारण यो क्षेत्रमा यस्ता किसिमका प्रावधानहरूलाई चाहिँ केही समय थप गरिनुपर्छ, नभए थप ब्याङ्कहरूको चाहिँ यो क्षेत्रमा एनपिए बढेर नै जान्छ। राज्यले लिएको नीतिअनुसार सब्सिडाइज लोनमा हामी विगत 5-6 वर्षदेखि प्र्याक्टिस गऱ्यौँ, कैयौँ मिसयुटिलाइजेसन पनि भयो होला, नेपाल राष्ट्र ब्याङ्कले यसको अडिट पनि गरेको छ। यो कति इफेक्टेड भयो, यसले कति चाहिँ उत्पादनमा सहयोग गर्यो त्यो राज्यलाई थाहा छ भने यसलाई कन्टिन्युटी गर्ने कि अब यहीँ छोड्ने, यहीँ छोड्ने भए पनि विगतमा हामीले यो आर्थिक वर्षभरिको यो पैसा करिब 12-13 अरब पाउनै बाँकी छ ब्याङ्कहरूले। यो पैसा चाहिँ राज्यले तुरुन्त निकासा गरिदिनु पऱ्यो, किनभने हामीले त जनतालाई दिइसक्यौँ। त्यस्तै गरी हदबन्दीको कुरा उठ्यो, जग्गा हदबन्दीको कुरा नयाँ अहिले ब्याङ्कहरूका लागि नयाँ अध्यादेशमा 3 वर्षभित्र बेचिसक्नुपर्छ। अब बिक्ने नबिक्ने कुरा बजारको अवस्थाले बताउँछ, ब्याङ्कहरूलाई यो हदबन्दी लागू नै हुनु हुँदैन। ब्याङ्कहरूले खरिद गरेकै होइन, सकारेको हो। सकार्नु र खरिद गर्नु भन्नेको शब्दै फरक हो। हामीले त बाध्यताले सकार्या हो, होइन? किनभने कर्जा नउठिसकेपछि बाध्यताले आफ्नो नाममा ल्याउने कानुनी प्रावधान अनुसार ल्याइया हो र कानुन सबैलाई एउटै हुनुपर्छ। कुनै मालपोतमा चाहिँ गरिदिने, कुनै मालपोतमा नगरिदिने किसिमका यस्ता दुविधायुक्त चाहिँ भाषाले गर्दाखेरि हामीलाई काम गर्न गाह्रो भएको छ। ब्याङ्कहरू पनि चाँडोभन्दा चाँडो यस्तो बिक्री गर्नै चाहन्छ, तर 3 वर्षभित्र बेचिसक भन्ने बित्तिकै सबै ब्याङ्क एकैचोटि बेच्न खोज्दाखेरि त्यसको प्राइस त आधा पनि आउँदैन, होइन? यो ब्याङ्कहरूलाई मात्रै होइन, जस्तो हदबन्दीका कुरा हाम्रा ऋणीहरूलाई, हाम्रा बरोवरहरूलाई पनि, जस्तो भनौँ न, कैयौँ कृषिका उद्योगहरू, सिमेन्टका उद्योगहरू, मेडिकल कलेजहरूमा हदबन्दीभन्दा बढी जग्गा हुन्छ। त्यो हदबन्दीभन्दा बढी भएको जग्गा धितो बन्धक राख्न पनि नदिने, भोलि लिलाम गर्दा पनि बेच्न नदिने, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा सार्छु भन्दा मोर्गेज पनि नराखिदिने गरेपछि ब्याङ्किङ क्षेत्रमा यसले धेरै समस्या ल्याएको छ। अन्त यो हदबन्दी सम्बन्धी कानुनले अझ रियल इस्टेटका कम्पनीहरू भन्नु न, उनीहरूको त कामै त्यही हो, जग्गा एकीकरण गर्ने, प्लटिङ गर्ने, बेच्ने। यी सर्टेन व्यवसायहरूलाई यो कुरामा छुट दिएन भने यसले व्यापार व्यवसायलाई पनि असर गर्छ र त्यसले इन्डाइरेक्ट रूपमा ब्याङ्कलाई पनि ठुलो असर गरेको छ जस्तो लाग्छ मलाई। र हाम्रा मोनिटरी पोलिसीका अथवा नेपाल राष्ट्र ब्याङ्कका निर्देशनहरू हाम्रा समकालीन देशहरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यभन्दा धेरै स्ट्रिन्जेन्ट छन्, होइन? त्यो कुराले गर्दा अलिकति हाम्रो ब्याङ्किङ क्षेत्र बलियो पनि भएको होला। तर त्यस्ता किसिमका निर्देशनहरू समयअनुसार परिमार्जन गरिनुपर्छ। म उदाहरण एउटा मात्रै दिन्छु, लोन लस प्रोभिजन। छिमेकी देश इन्डियाको हेरौँ, श्रीलङ्का हेरौँ, पाकिस्तान हेरौँ अथवा इन्टरनेसनल स्ट्यान्डर्डमा हेर्दा पनि धेरै स्ट्रिन्जेन्ट छन्। हामीले गुड लोनमै 1.25 राख्छौँ, जुन इन्डियामा 0.2 मात्रै छ जस्तो लाग्छ। इन्टरनेसनल स्ट्यान्डर्डमै हेऱ्यौँ भने त्यहाँबाट एकैचोटि हामी 5, 5बाट 25, 25बाट 50, 100, र त्यसको टाइमिङ पनि यति छोटो छ कि 3-3 महिनामै बढिहाल्ने। जबकि ब्याड लोन हुनलाई इन्डियामा 2 वर्षसम्म सब स्ट्यान्डर्ड भएको हुनुपर्छ, हाम्रो 3 महिनामै सब स्ट्यान्डर्ड भएपछि ब्याड लोन हुन्छ। यसले गर्दा हाम्रो ठुलो मात्रामा प्रोभिजन भएको छ र हाम्रो ट्याक्स ऐनले फेरि 5%भन्दा बढीलाई चाहिँ म कर छुट दिन्न भनेको छ। अब एकातिर अनि कर तिरेर प्रोभिजन गर्नु भनेको ब्याङ्कलाई यो दोहोरो घाटा हो। कि त यो कर ऐनमा त्यो कुरा परिवर्तन गरिनु पऱ्यो, होइन? होइन भने अलिकति लोन लस प्रोभिजनिङ नर्म्समा पनि अहिलेको परिस्थिति अनुसार समसामयिक रूपमा परिवर्तन गरिदिनुपर्छ। होइन भने वित्तीय संस्थाहरूलाई केही कठिन परिस्थिति छ, किनभने ओभरअल इकोनोमीमा आएको समस्याले हामी चोखो छैनौँ, किनभने त्यो समस्या स्वतः हामी कहाँ आउने नै भयो र बजारबाट जताबाट पनि फाइनेन्सियल सेक्टरलाई एट्याक गर्ने जुन परिपाटी बसेको छ, म एकजना दुईजनालाई मात्रै भन्दिनँ, इभन पोलिटिकल लिडरसिपबाटै पनि यस्ता किसिमका कुराहरू आए जुन कुरा गलत हुन्। यी गलत कुरालाई हामीले भन्नुपर्छ, किनभने ब्याङ्कहरूले हामीले ब्याजको ब्याज लिनै पाइँदैन भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा बकाइदा लेखेको छ। भनेपछि हामीले ब्याजलाई सामामा गाभेर फेरि ब्याजको ब्याज लिएको छैन, अदर देन प्रोजेक्ट कर्जा। प्रोजेक्ट कर्जा त अन्डर the construction period त्यो इन्टरनेसनल नर्म्स नै हो। होइन भने हामीले त्यसलाई सेपरेट रूपमा राखेका छौँ र ब्याजको ब्याज नलिकन पनि लिएको छौँ। यी कुराहरू तपाईँहरू जस्तो मिडियाबाट हाम्रो पोलिटिकल सिस्टमका नेताजीहरूलाई पनि पुग्नुपर्छ। होइन भने ब्याङ्कहरूलाई पनि मिटरब्याजी हुन्, ब्याङ्कहरू पनि साहु महाजन भए भन्ने कुरा गलत हो। ब्याङ्कहरूले हामी राज्यको निर्देशन मानेर दूर दराज 753वटै स्थानीय तहमा गयौँ। हाम्रो धेरै ठुलो कस्ट लागेको छ। त्यतिखेर हामीलाई के भनियो भने स्थानीय तहमा जाने पैसा तपाईँहरूकोमा राखिदिन्छौँ, अब कहिले यो 50% दिन्छु भन्ने, कहिले 60, कहिले होइन 0 भन्ने, यो बिरालोले मुसा खेला जस्तो भइराखेको छ। किनभने त्यसले पक्कै पनि हाम्रो कस्ट अफ फन्ड कम हुन्छ। कस्ट अफ फन्ड कम भइसकेपछि त्यसको फाइदा भनेको त उद्योग धन्दा व्यापार व्यवसायमै जाने हो। त्यो पासन हुने भनेको त कर्जाको ब्याज दरमै हो नि हामीलाई, किनभने 4% स्प्रेडमा बस्नुपर्छ। हाम्रो कस्ट अफ फन्ड कम हुने बित्तिकै that will goes into the व्यापार, कस्ट अफ प्रोडक्सनै कम हुने हो। राज्यलाई बुझाउन हामीले धेरै कोसिस गऱ्यौँ, बुझाउन सकिरहेका छैनौँ। आखिर हामी समग्र हामी पनि एउटा राज्यको अङ्गै हौँ, होइन? अब राज्यको बजेटभन्दा धेरै ठुलो सम्पत्ति व्यवस्थापन गर्छ ब्याङ्किङ सेक्टरले। त्यस कारण ब्याङ्किङ क्षेत्र सँगसँगै हातेमालो गरेर जानलाई ब्याङ्किङ क्षेत्रका समस्या के हुन्, अर्थतन्त्रका समस्या के हुन् बुझेर नीति नियमहरू आइदियो भने यस अर्थतन्त्रलाई उकास्नै नसकिने भन्ने छैन।
र हाम्रो धेरै ठुलो जनसङ्ख्या चाहिँ सेयर बजार र घर जग्गामा लगानी गरेको हुनाले ती दुईटा क्षेत्रमा अलिकति चलायमान नभइकन अर्थतन्त्र फेरि चाहिँ चलायमान हुन गाह्रो छ, कन्फिडेन्स ल्याउन गाह्रो छ। र यी क्षेत्रहरूमा भएका एनामलिजहरूलाई हटाएर यो क्षेत्र चाहिँ अनुत्पादक हुन् भन्ने कुराको एउटा मनस्थितिलाई छोडेर यी क्षेत्र पनि पुँजी परिचालनका क्षेत्र हुन्, यी पनि उत्पादनशील क्षेत्रै हुन् भन्ने कुराको म्यासेज चाहिँ हामीले दिन जरुरी छ।